हेलो, हेर्नुहोस् त, संस्कृति पार्क आउने पर्यटकहरूले चाहिँ एकदमै भिडभाड भएको छ, बाटो जाम भएको छ, निकै माथि छ प्रवेश गर्ने बाटो। अझ सायद यहाँ धेरै ठाउँबाट आउनु भएको छ, देश विदेशबाट पनि आउनु भएको छ। तलैसम्म आउने, यो तल 3 सडी 0 पोइन्ट हो, यस्तो छ। अहिले भने म यो जाम कटेर अलिकति माथि आइसकेको छु हाम्रो प्रवेश गर्ने ठाउँनिर। यहाँनिर चाहिँ प्रवेश गर्ने ठाउँ हो यो, बाहिर आउटडोर रोड साइडको बाटो पुरै प्याक छ। यहाँबाट निकै छ पारी पुग्नलाई, उहाँसम्म गाडी जाने हो, तर आज चाहिँ गाडी जाने अवस्था छैन। म यहाँलाई आजको केही रिपोर्टिङहरू देखाउँदै जानेछु कस्तो जाम छ। ल यस्तो छ ट्राफिक, यहाँबाट उता जान सक्ने अवस्था छैन। लाखौँ पर्यटकहरूले चाहिँ आज धरानलाई घेरेको छ है। ल हेर्नुहोस् यहाँ यस्तो छ, टेम्पू नै न, टेम्पू नै त कति हो कति। ए यताबाट जाने उता जाने। ल ए ल यो मेला पनि यस्तो हुँदैन, यो सबै पार्टीहरूको आम सभाको भन्दा ठुलो छ है। यस्तो छ। यो अर्को बाटो हो, यसलाई वान वे गरेको छ यताबाट जाने। ए यो भित्र कस्तो छ हेर्दै जाउँ यताबाट। यस्तो छ, आउने जाने। ल है भिडभाड छ है कन्टिन्यू तलैसम्म, यहाँदेखि निकै तल छ। यस्तो छ। ल अलरेडी यो चाहिँ हामी ओह्रालो निकै माथि है। ल ल ल पुरै भिड छ, भिड, आउने जाने बाटो खाली छैन। ल तल्लो स्टेपमा आइपुगेँ म, यस्तो छ। ल यो कति धेरै भिड हेर्नुहोस् त। आमामामा। ल पर्यटकहरूले खच्चा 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 खच्चा, अझै पुग्न अलिक निकै परै छ, 200-300 मिटर। सबैजनालाई स्वागत गर्दछौँ धरानमा। Welcome to Dharan. Thank you for visit Samsanskriti Park and again again welcome to you all. ल हेर्नुहोस् त, त्यो पारी पुल भाँचिएला जस्तो छ है। ए आमामामा। फर्किने उत्तिकै छ, आउने उत्तिकै छ। ल है ठुलो भिडमा आइपुग्यो अब। ल यस्तो छ, लगभग ठुलो भिड छिचोलेर आइपुगेको छु म पनि। हेर्नुहोस् त, यो हो नि त पारा, ए बच्चादेखि बुढो पाकासम्म। हेलो हेलो, पर्यटकहरू हेर त, आमामा, ल। हात अहिले मिलाउने उनै छैन। ल हेर्नुहोस् त है, यो भिडभाड है यो। ए कति हो कति, कति हो कति, कति हो कति। ल हेर्दै जानु होला, माथिसम्म पुगेर म यहाँ आजको केही भिडियोहरू हाल्नेछु। पार्किङ चाहिँ यहाँ रहेको छ, माथि पनि छ दुई तिन ठाउँ, र पनि आजको पार्किङ चाहिँ बाहिरै गरेको छ, राम्रो छ। भिड छ भिड, भिड छ भिड। हाम्रो दिदीहरू पनि, दिदी ह्याप्पी न्यु इयर। भिडमा हराउनुहुन्छ है भिडमा। अन्त
हाम्रो दुःख गरेर बनाएको कति आउँछन् होला।
देशी विदेशी सबै टुरिस्टहरू भनेको कल्पना नगरेकै खनियो क्या।
आमा कति हो कति? अझै परसम्म छ जिरो पोइन्टसम्म।
कि म तल जिरो पोइन्ट माथितिर जाममा फसेको मै त आउँदा हेर्दै आएको लागि मजा।
हो र। ल शुभकामना सबैजनालाई है।
धन्यवाद, शुभकामना भाइलाई पनि है।
हस् दिदी, ल हाम्रो गङ्गा दिदीलाई पनि भेट भयो। यो पार्क बनाउने दिदीको पनि ठुलो हात छ, त्यस्तो छ है। ल यस्तो छ, लाइन छ लाइन, को को भेटिन्छ हेर्दै जाउँ। प्रायः नचिनेकोहरू मात्रै छ, धरान बाहिरको छ प्रायः सबै। ल पुल हेर्नुहोस् त, ल ल छोडी पुलै भाँचिएला जस्तो छ। ल यो पुलै भाँचिएला जस्तो छ है पर्यटकले, माथि त्यस्तै छ। ल कति लाख छ भनेर यहाँ गनी सकिँदैन, लाखौँ छ लाखौँ, लाखौँ छ लाखौँ, लाखौँ पर्यटक छ है। मेरो सानो क्यामेरा 18,000को क्यामेराले खिच्दैछु, हल्लिन्छ राम्रो देखिँदैन र पनि हेरिदिनु होला। ए भिड छोइ नसक्नु छ। यस्तो छ टिकट काट्ने ठाउँ प्याक एन्ड प्याक छ। ल यहाँ यस्तो छ, भिडभाड छ भिडभाड। यो चाहिँ एसएनएस रक गार्डन अनि पुल तर्ने बाटो, त्यसै गरी एसडिएस गार्डन प्रवेश गर्ने गेट। यहाँबाट चाहिँ हामी फेरि अझै माथि जानेछौँ श्रमदान चौतारा अनि आराधना जाने बाटो यता रहेको छ, म उतै जानेछु। ल बाटो खोज्दै जाने हो। ल यस्तो छ, यहाँबाट माथि जाने, भिड छ भिड, ल भिड छ भिड। ल अब हामी चाहिँ सम संस्कृति पार्कको सुन्दर श्रमदान चौतारा प्रवेश गर्दैछौँ। यहीबाट गोर्खा चौतारा जानेछ, त्यसै गरी आराधना। भिड छ भिड, हजुर भिड भिड छ भिड। यहाँ फोटो सेसन हुँदैछ। नमस्ते दिदीहरू, हराउनुहुन्छ है भिडमा, कति धेरै भिड है। अन्त ल ल ह्याप्पी न्यु इयर दिदी। हस् अन्त हस्। ल हाम्रो दिदीहरूले चाहिँ माथि मोनो पार्क बनाउनु भएको, उहाँ नै हुन्छ अध्यक्ष। ल हेर्नुहोस् त है, वाह सम्पूर्ण फुल डोनेट गर्नुहुने दाता फलैचा, अनि यो ब्लक अनि यो गेट अनि यो टिकट घर निर्माण गरिदिनु हुने दातालाई धेरै धेरै धन्यवाद। दाताहरूको नाम यसरी राखेको छ। हेर्नुहोस् त यहाँ टिकट काटी नसक्नु छ, थामी नसक्नु छ। दाताले गर्नुभएको सहयोग खेरो गएको छैन र तपाईँहरूकै मूर्तिकार रोजन राईले कल्पना गरेको, डिजाइन गरेको र मिहिनेत पसिना बगाएको प्रतिफल श्रमदानको पनि यो मूल्य हामी देख्न सक्छौँ प्राप्ति। यहाँ हर्क साम्पाङज्यूको अभियान अन्तर्गत निर्माण भएको यो पार्कहरू यस्तो छ। गेट अलिक भिडभाड छ, यहाँनिर चाहिँ टिकट काट्नको लागि अलिकति भएको छ, समस्या भइरहेको छ। ल यस्तो छ, ल ल ल ल यस्तो छ। खै खै हाम्रो बहिनी खटिँदै ल दर खट्नुपर्ने भयो है। ल बस्नु बस्नु हामी गरौँ। ल भिड छ, यस्तो छ। ए हेर्नुहोस् त पर्यटकहरू कति छ कति छ यहाँ। ल हेर्नुहोस् है यहाँ, ए हामी नसक्नु छ। यहाँ चाहिँ केही समयको लागि यो बोर्ड पनि टाँसेको छ। ल यो मेलाभन्दा ठुलो भिड छ है यहाँनिर चाहिँ दर्शक महानुभावहरू। म चाहिँ यहाँनिर पिक्चर लिन चाहन्छु। हेर्नुहोस् त संसारभरि दुःख गरेर पसिना बगाएर मिहिनेत गरेर आफ्नो खाइ नखाइ इच्छा कटाएर सहयोग गर्नुभएको दाताहरूको यो प्रतिफल हो, उहाँहरूको यो श्रेय छ। र मृत आत्माहरूको लागि बनाइदिनु भएको यो फलैचा चौताराहरूले पनि उहाँहरूले स्वर्ग प्राप्त गरेको छ, उहाँहरूको आशीर्वाद सबैले लाग्नेछ। यस्तो छ। अलिकति माथिसम्म जान्छु म, माथि जान्छु। ल फोटो खिच्ने, यहाँ पालो पाउने अवस्था छैन। ल यस्तो छ। Thank you. म बारम्बार सहयोगी मनका धनीहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी रोजन आर्ट स्टुडियोमा खट्नुहुने कलाकार भाइहरू मन्दिप, अनिल, विनोद लगायत रोजन आर्ट स्टुडियोका म्यानेजिङ डाइरेक्टर आर्टिस्ट अमृता रिम्बुलाई पनि मिस गर्न चाहन्छु। उहाँ काठमाडौँमा हुनुहुन्छ अहिले। यसरी बिरुवा रोप्दै गरेको मूर्ति धारा लगायत यस्तो छ यहाँ माथिको बडा भिड, पर्यटकहरूले खचाखच छ, यस्तो छ। यो हामी चाँडै नै यसको कार्यक्रम गर्नु बाँकी छ। भिड छ भिड। हर्कबात लेखिएको छ यहाँ। अर्कोपट्टि रोजन कला छ, रोजन कला नै हर्कबात। पिक्चर खिच्दै हुनुहुन्छ। प्रत्येक फलैचामा फोटो खिचिरहेको छ। ल ल यस्तो छ, ल भरि भरौ छ है। यहाँबाट चाहिँ गोर्खा चौतारा, यो पनि चाँडै निर्माण हुँदैछ। लाउरे मामाहरूको साँड। ल म मेरो सानो क्यामेराबाट भए पनि यहाँलाई कैद गराएर देखाउने गरेँ, किनकि एकदमै हर्ष विभोर छु म पनि, एकदमै मन प्रफुल्ल छ, एक्साइटेड छ। यति मिहिनेत गरेको थियौँ हामीले सबैजना मिलेर, धरानका स्वतन्त्र नागरिक समाज, दिदीबहिनी, लाउरे समुदाय सबैजनालाई धन्यवाद दिनुपर्छ। हेर्नुहोस् त यहाँ प्रवेश गर्ने ठाउँमा एकदमै भिड छ। अब यहाँ मेन पावर पनि कम छ, म पनि अलिकति सन्चो छैन। यो भिड सधैँभरि भइरहोस्। जहाँ जहाँबाट आउनु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको यो यात्रा 2082ले सुखद रहोस् र तपाईँहरूको ठाउँमा यस्तै कलाकृति निर्माण गर्नु परेमा पक्कै पनि रोजन त्यहाँ आएर यहाँहरूको ठाउँमा केही गर्न चाहन्छ। यो कन्टिन्यू यतिकै यो भिड बढिरहेको छ, घटेको छैन है। एकदमै तलसम्म भिड छ, मैले देखाएको थिएँ। यो आवश्यकता थियो धरानमा। धरानवासीलाई बधाई दिन चाहन्छौँ, सम्पूर्ण धरानवासीलाई। यहाँदेखि पर पहिलो सुरुमा मैले यो आएर धरानको काम गरेको थिएँ। त्यसपछि यसलाई यस्तै बनाउनुपर्छ, स्ट्यान्डर्ड मेन्टेन गरौँ र यसलाई पार्क बनाउनुपर्छ भनेर मेयर साहबसँग सल्लाह गरेँ। त्यसपछि हामीले गेट बनाउने निर्णय गऱ्यौँ। गेट बनाउनको लागि हामीले दाता खोज्ने निर्णय गऱ्यौँ। मिना सिंहज्यू अनि कमला दिदी, राम राई, सत्य गुरुङ, समीर लगायत हामी निकैजना टिम भएर, म्याक्स टिम भएर चाहिँ हामी यसले निर्माण गरेको छौँ। पहिलो हाम्रो यो सुन्दर गेट छ। यो गेट पनि कलात्मक बनाउने डिजाइन मैले नै प्राप्त गरेको थिएँ। त्यसै गरी यो श्रमदान चौतारा हजारौँ श्रमदाताहरूले निर्माण गरेको यो पानी ट्याङ्कीहरू लगायत उहाँहरूको सम्मानमा चाहिँ यो पार्क बनाऊ भनेर मैले कल्पना गरेँ। सोही अनुसार पर्यटकहरूलाई नयाँ कुरा चाहन्छ भनेर चाहिँ एनिमल्सहरूको चौतारा बनाएको छौँ। यो केही दिनमै हामी कलर गर्नेछौँ अब, अनि अझै राम्रो हुनेछ। यो सबै कुराहरू यहाँनिर चाहिँ एकदमै मौलिक ट्रेडिसनल यहीँको कुराहरूलाई प्रयोग गरेको छौँ र कलात्मक बनाएको छौँ। तपाईँहरूको साथको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको मूर्तिकार Rojan Rai. Thank you, happy new year. 2082 सालको सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बाउ, दाजुभाइ तथा दिदीबहिनी सबैजनालाई नयाँ वर्षले यसरी नै हर्ष उल्लासको साथ यो वर्ष बितोस्। कोही कसैको चित्त दुखाउनु नपरोस्, कसैको ठगेर खान नपरोस्, कसैको चाहिँ एक पैसा हिनामिना गर्नु नपरोस्। सबैको राम्रो, सबै नै हाम्रो, एकले अर्कालाई प्रेम गर्ने सद्भाव अघि बढोस्। यसरी नै आत्मीयता र एकताले सधैँ नै सबैको मनमा छोस्। Thank you, happy new year, Nepali वर्ष 2082। तपाईँहरूको मूर्तिकार रोजन राई।
दिदीलाई देखाइदेऊ बुद्ध भगवान कहाँ छ? बुद्ध भगवान यो हाम्मा गर न, हाम्मा गर न। सानो बुद्ध भगवान कहाँ छ सानो? यता बुद्ध भगवान कहाँ छ?
आमा मेरो छोरी पापा देख्नुभयो यसो गर्छ है।
बुद्ध भगवान कहाँ छ देखाइदिन्छ त। ऊ त्यहाँ छ। कहाँ खोइ म देखिनँ, कहाँ छ बुद्ध भगवान कहाँ छ? ऊ त्यहाँ हो।
ओ खालि प्लेन हेर्छ, आयो आयो भन्छ।
अनि आँसु चाहिँ चोरी खोलिरहेछ है, धाराको पानी खाइयो होइन, एकदम खुसी लागेको छ।
ल हजुर,
खै अब बोल्नु पनि सकिँदैन धेरै खुसीले है। सबै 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 हेर्दाखेरि हरेक पाइला पाइला क्या फुलबाट अनि तपाईँले बनाउनु भएको धेरै दुःख गर्नुभएको छ क्या तपाईँले होइन।
हजुर हजुर, हो,
अनि यहाँबाट अनि माथि वडा नम्बर 4मा पनि गर्नुहुँदैछ होइन।
हजुर हजुर,
तर मिहिनेत चाहिँ एकदमै है, तपाईँले रगत पसिना त सबै यहाँनिर बगाउनु भएको छ क्या रोजन सर। अनि त्यो हेरेर अनि खुसी लाग्छ। अनि तपाईँलाई अघि मैले यहाँ देखेँ त्यहाँ देखेँ होइन, नबोलाइजाम कि हताहता थियो है, बोलाउनुपर्छ एकचोटि सरलाई।
हजुर हजुर, हो नि, बोलाउनु भयो राम्रो भयो। अब म चाहिँ अलिकति आज अब त्यही मास्क सास्क लगाएर कसैले चिन्छ भनेर अलिक अब
म त चिनेँ, तपाईँको ड्रेसबाट चिनिहालेँ मैले, चिनेँ नबोलाइ सकिनँ होइन।
र पनि चिन्नु भयो, कस्तो खुसी लाग्यो कि यस्तो अवस्थामा।
हजुर, अनि ठिकै छ। अनि तपाईँहरूको डिबी चामलिङ राई होइन, दिल चामलिङ खोटाङ हो।
हजुरको शुभ नाम के भयो भन्नुभयो? डिबी। ए हजुरको पुरानो घर खोटाङ, हाल चाहिँ हङकङमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
ए ल,
अस्ति म 17 तारिक 17 गते चाहिँ नेपाल आएको थिएँ होइन।
हजुर हजुर,
त्यो भएर अनि आज चाहिँ पहिलो के अरे वर्ष पनि भयो होइन, पहिलो दिन जाम भनेको तपाईँको जिरो पोइन्टबाट हिँडेर आएको नि, जिरो पोइन्टबाट भिड छ होइन।
अँ हजुर हजुर, हो है, भिड छ आज एकदमै। अँ हो
आमामा एकजना मान्छे त हरायो त नि, हाम्रो एकजना साथी उतै भिडमा आउनु सकेन, दुईचोटि खोज्नु गयौँ भेट्यौँ न होइन।
है, अन्त यस्तो भिड छ। अँ
अहिले कल गर्नुभएको थियो, म त भानुचोकमा पुगेँ गाडी जोडेर भन्नुहुँदैछ होइन।
हजुर, ए हो, आज एकदम भिड छ।
त्यस्तो भयो हजुर। अनि एकदम खुसी लाग्यो, पुरै पुरै विकासले सर्लक्कै सर्लक्कै काँचुली फेरेको छ हङकङ ए के अरे धरान चाहिँ होइन।
ल हजुर, ल धन्यवाद।
खुसी लागेको छ।
अन्त अनि
अझै यही गतिमा चाहिँ अब अझै 3 वर्ष छ होइन, 2 वर्ष होला अब होइन।
हजुर हजुर, अँ
यो भर्खर पुरै छ नि, अब भर्खर त लाग्यो होइन।
अँ
ले त अब टोटली अब योहरू बनाइसक्दा यो के पो भुपू सैनिक गोर्खा चौतारा पनि खत्रै छ है।
अँ हजुर, गोर्खा चौतारा। अँ
योहरू अनि तपाईँको अब त्यो पेन्टिङ गर्नु बाँकी छ होइन तपाईँको त, त्यहाँको काम बाँकी छ।
अँ बाँकी छ, त्यहाँको काम बाँकी छ। हजुर, अँ
अनि त्यो पेन्टिङ गरेपछि त झन् ओभरै त्यो मान्छेलाई हुन्छ।
अन्त लु,
अनि त्यो अब त्यहाँ अघि सरासरी हतार हतार अब राम्ररी हेर्दै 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 जानु बाँकी छ। अब हेर्दै जाने
अँ अँ ए लु लु, हस् हस्।
के गर्नु तपाईँको है।
तपाईँको छोरी होइन? छोरीको नाम
हजुर मेरो प्रीति राई।
प्रीति राई। ए लु, तपाईँलाई स्वागत छ है हाम्रो धरानमा। हङकङ बस्नुहुन्छ, अब उता जस्तो त छैन, उता जस्तै बनाउने कोसिस हो।
ए उता होइन, यहीँ नै प्यारो, यहीँ नै मजा, यहीँ नै एकदम उजाला मलाई चाहिँ होइन, खुसी लागेको।
अँ हजुर, अँ अँ
अनि अब सबैसँग धरानसँग अब पानी आएदेखि यसो चलाएको छु म है, प्रशस्ति के झम झम नुहायो लुगा धुयो है, दिनमा एकचोटि आउँदो रहेछ पानी के धरानमा म त आमामा।
हजुर हजुर, अन्त हजुर, अँ हो त। अँ
अनि योचोटि त अनि ऊ पनि खडेरी पनि लागेन हौ, के अरे रोजन सर, पानी अब बग्नु पो थाल्यो है।
अँ पहिला जस्तो अलिक भएन, पानी हिजो अस्ति परेको, अब अलिअलि बेला बेलामा परिदियो भने राम्रो हुन्छ।
त्यही त अस्तिको शनिबार चाहिँ तपाईँको अब लिएर जोराङमा कोकाको धारा पानी जोडिसक्नु भयो क्या र होइन, अस्तिको शनिबार है, त्यो भयो त्यो भयो।
हजुर, अँ हो, हजुर, अँ
अब त बर्खा पो लाग्छ। जे होस् तपाईँहरूको ग्रुप अत्यन्तै राम्रो छ होइन।
हजुर हजुर,
म त एकदमै तपाईँहरूप्रति त
हस्, thank you, धन्यवाद। हस्।
जे।
साथीभाइहरू, मैले तपाईँहरूलाई यो रिपोर्टिङ गर्नु लागि म खासै ब्लग पनि चलाउँदिनँ, युट्युब पनि युट्युब भनौँ, म युट्युबर पनि होइन, तर पनि आफूले गरेको बनाएको संरचनाहरू हेर्दा, यसरी पर्यटकहरू आउँदा आफूले एक्साइटेड हुँदाखेरि यसरी खिचिरहन र देखाइरहन मन लाग्छ। र फेरि मसँग जोडिएको धेरै दाताहरू हुनुहुन्छ। यसरी यो चौताराहरू निर्माण गरिदिनु हुने दाताहरू अहिले हङकङबाट आउनुभएको सरले मलाई परिवार चिन्नु मलाई धेरै धेरै धन्यवाद। म अलिकति लुकेर हिँडिरहेको थिएँ पनि यस्तो छ, फोटो खिच्दैछौँ। ल, यो चाहिँ सम्धान चौतारा हजारौँ सम्धानले सम्मान भएको छ। धरानमा मेरो साम्पाङजीको अभियानलाई सहयोग गर्दै उहाँको सम्मानको लागि निर्माण गरेको हो। यो फुल गमलाहरू सबै दाताहरूले निर्माण गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिएको छ। यस्तो छ यो गोर्खा चौतारीको बाटो अति सुन्दर छ, कलरफुल निर्माण हुँदैछ। गोर्खा चौतारी पनि सबैभन्दा पहिला निर्माण गरेको यो ठाउँ। अझै मलाई याद हुन्छ, यसको फोटोहरू म तपाईँलाई पछि सेयर गर्नेछु, यसको डकुमेन्ट्री भिडियोहरू। यो ठाउँ यस्तो थिएन। यो ठाउँ बनाउनको लागि पनि अहोरात्र तन मन धन बल लगाएर चाहिँ रोजन आर्टले निर्माण गरेको छ र दाताहरूले सहयोग गरेर यो सम्पूर्ण फलैचा चौताराहरू निर्माण गरिदिनु भएको छ, दिनुभएको छ। यसले गर्दा यहाँको सौन्दर्यता र यहाँको जुन यो अवस्थाको पार्क बन्न सफल भएको छ। सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पोखरी बनाइदिनु हुने सोलुखुम्बुको दाताहरू हुनुहुन्छ। यो मूर्ति, यो फलैचाहरू आफ्नो आफ्नो व्यक्तिले पितृहरूको नाममा निर्माण गरिदिनु भएको छ। यस्तो छ। सरी, यो सिँगै घर 9-10 लाख लागेर चाहिँ उसले निर्माण गरिदिनु भएको छ। ब्रिटिस गोर्खा लिमामा जन मेजर बिहान प्रसाद राईले। यहाँ बस्नको लागि कति राम्रो भएछ। यसरी हेर्नु। Thank you सहयोगी दाताहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो सुन्दर कला सिर्जना, यति सुन्दर मूर्तिहरू निर्माण गर्ने, यो पार्क, यो डिजाइन बनाउने अवसर दिनुभएकोमा र मेरो हर्क साम्पाङज्यूलाई पनि धेरै धेरै धन्यवाद। यस्तो छ। यो ब्लग पुरै माइकल ईश्वर परियारले लगाइदिनु भएको, उहाँ हाल स्विजरल्यान्डमा हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो फुलहरू, दिल्लीमा रोपेको फुलहरू मोहन कुमारी थुप्पा चोङबाङ, उहाँ अमेरिकामा हुनुहुन्छ, उहाँले यहाँ सौजन्य गर्नुभएको छ। त्यसै गरी यो प्यानल रेलिङ, त्यसै गरी माथिको रेलिङ छर्दै गरेको रेलिङ, त्यसै गरी यो अन्य संरचनाहरू धेरैजनाले सहयोग गर्नुभएको छ। चौताराहरू यो सुन्दर धारा कमला लिम्बू सासा ब्युटी पार्लरले निर्माण गरिदिनु भएको। अरू धेरै छ, म सबैको नाम लिन सकिनँ किनकि म अचानक आज घुम्न नयाँ वर्ष मनाउन यसरी आउँदै गर्दा आजको भिड खिच्न लागेको छु। ल यो धरानको दृश्य जानु धरानको दृश्य हो 2082 सालको। ल म बाटैबाट जानेछु उता फेरि। खै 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 सडी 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 नयाँ बाटैबाट जाने। यहाँ फोटो खिच्नु हुँदैछ।